अहिले हाइड्रो पावर बनाउने कतिपय साथीहरूले चाहिँ हाइड्रो पावर बनाउँदै गर्दाखेरि कति
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हाइड्रो पावर बनाएका छ, रोजगारी सिर्जना भएको छ, तर त्यहाँ चाहिँ नेपालीले काम पाएको छैन। नेपालीले काम पाएन भनेर हामीले भनिरहेका छौँ, तर नेपालीले काम किन पाइरहेको छैन भनेर कतिपय ठाउँमा हामीले हेऱ्यौँ भने देखेको छ। यहाँ चिनियाको तुलनामा 45% र भारतको तुलनामा 81% मात्रै हाम्रो लेबरको हामीले चाहिँ त्यो प्रोडक्टिभिटीको हिसाबले हेऱ्यो भने यो खालको हाम्रो अवस्था देखिन्छ। किन होला त यो? के कारणले गर्दा होला? सबैमा होला कि कुनै कुनै सेक्टर मात्र होला? श्रम बजारमा भएको जनशक्तिमध्ये अधिकांश हाम्रो तह एकको छ। तह एकको भनिसके पछाडि एकदम हाम्रो चाहिँ सबैभन्दा लोएस्ट लेभलको स्किल मात्र भएको छ। श्रम बजारमा मान्छे छ। अब मैले कसैले आएर गार्मेन्ट खोल्यो, कसैले आएर चाहिँ हामीले चाहिँ म्यानुफ्याक्चरिङको खोल्यो, हामी त्यहाँ अहिले मैले चाँदीको कुराहरू भने श्रम बजारमा मान्छे छ, हामी जोड्छौँ, हेरिन्छ। मान्छे आयो, उसलाई स्किल चाहिएको छ, स्किल दिने अर्कैतिर छ, अर्कैतिर स्किल आइरहेको छ। यहाँ जुन स्किल चाहिने हो त्यो स्किल आइरहेको छैन। त्यस कारणले गर्दा त्यो मान्छे बाहिरको बजारले फेरि को चाहियो, स्किल नभएको मान्छे चाहिएको छ। अनि हाम्रो मान्छे बाहिर गयो, बाहिर गयो मात्र हल्ला मात्र गरिरहेका छौँ। किन बाहिर गएको छ भने उसँग के छ भन्दा उसँग उमेर छ, उसँग चाहिँ त्यो श्रम शक्ति छ, स्किल छैन। हामीसँग स्किल भएको मान्छेलाई मात्र हुने कुरा रोजगारीहरूको सिर्जना भइरहेको कतिपय हाम्रो सन्दर्भमा देखिन्छ। कृषि क्षेत्रमा जस्तो अगाडि जाउँ त, कृषि क्षेत्रमा मात्र भएको जुन हामी एग्रिकल्चरको भन्यो भने 85% श्रमिक चाहिँ तह एकको छ।